हेलो साथीहरू, नमस्ते, जय श्रीराम, हर हर महादेव। फाइनली गाइज नयाँ भिडियोमा फेरि पनि तपाईँलाई स्वागत छ। आज चाहिँ 2082 कार्तिक 20 गते है, बिहिबारको दिन। अनि आज हामी फेरि गइरहेछौँ, हाम्रो गाडी यहाँ छ, हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी गइरहेछौँ भैरवा, त्यही लालीमा चाउचाउ फ्याक्ट्रीमा चाहिँ। अनि हाम्रो गाडी लोड भइसकेको छ। अब हिजो राति हामी आएर होइन, हिजोको भ्लग हेरिहाल्नुभयो, हिजो राति हामी आइवरी सामान अनलोड यहाँ फ्याक्ट्रीमा अनलोडिङ गरिवरी उता महालक्ष्मी तपाईँलाई गोकुवामा लगेर लोड भइसकेको छ। अनि आज त दिउँसो राजनको पनि काम थियो, अनि मेरो पनि बाइक रिन्यू गर्नुपर्ने थियो, त्यही भएर चाहिँ दिनभरि हामी गएनौँ। अनि सो फाइनली अहिले हामी लगभग 6 बज्न लागिसकेको छ। अनि हामी चाहिँ अहिले कम्पनीमा आइसकेको छौँ। अनि हाम्रो गाडी लोड भइसकेको छ। अब हामी जाँदैछौँ हिजोको चाहिँ बिलिङ गर्नको लागि। राजन भित्र गएको छ, अब जस्ट ऊ आउँछ नि यतापट्टि मिस्त्रीसँग चाहिँ हामी ब्रेक सेक मिलाउँछौँ। मिस्त्री यो गाडीभित्र छिरेको छ, ऊ आएपछि यो ब्रेक सेक मिलाउने, त्यसपछि हामी कुले ठोक्ने। सो गाइज अब तपाईँहरूले चाहिँ होइन हामीलाई चाहिँ बाटोमा कसै कसैले भेट्नुभयो भने या त मतलब हुन्छ नि यसो कुन गाडीमा चाहिँ छ फुर्के भन्ने चाहिँ लाग्न सक्छ। सो म चाहिँ 9686 नम्बरको गाडीमा छु। बाटोमा यसो कहिलेकाहीँ देखादेखि भइहाल्यो भने चाहिँ तपाईँहरू सम्झिनु होला होइन। 9686 नम्बरको यो गाडी यस्तो छ लुक्स। अनि यसको साइड लुक्स भनेको चाहिँ यस्तो छ, पङ्खाको चाहिँ यो ब्यानर लागेको छ, यी यसरी निलो रङको गाडी हेर्न सक्नुहुन्छ होइन। सो यस्तो देख्नु भएछ भने चाहिँ तपाईँहरू सम्झिन भेट्न सक्नुहुन्छ। सो अब हामी चाहिँ एकदम रेडी अवस्थामा छौँ होइन, एकदमै अब एकछिनमा हामी लाग्छौँ। सो यस अबको नयाँ जर्नी सुरु हुनेवाला छ, फेरि 4-5 दिनको हाम्रो टुर हुँदैछ। सो बनिराख्नु होला, इन्जोय गर्नु होला होइन। कम्पनीको शेर हेर्नुहोस्, दुईटा शेरहरू यहाँ बिग शेरहरू छ यिनीहरू। यस्तो ट्रक रोडमा देखेपछि लाग्छ क्या, ट्रक गयो भाइ, यो ट्रक भन्ने लाग्छ क्या। हेर्नुहोस् यो क्या ट्रक भनेको, यत्रो ट्रक कुदाउनको लागि गुरुजीको पनि जिग्रा हुनुपर्छ क्या, मुटु मुटु चाहिन्छ गाइज, मुटु। हेर्नुहोस् कति चक्के छ, 2 4 6 8 10 12 चक्के वा। अनि जब लच्कामा जान्छ नि यस्तो यस्तो बाटो कच्याक कच्याक गर्दाखेरि नि ड्राइभरको मुटु त कहाँ उठ्छ थाहै हुँदैन क्या। यस अल राइट गाइज, फाइनली अहिले चाहिँ हामी मौली आइसकेको छौँ होइन। यो मौली हेर्न सक्नुहुन्छ। कम्पनीदेखि नै अब ड्राइभ गरिरहेको छु होइन, मौली पुग्यो। अब आज राजनको मुड अलिकति अपसेट छ है अब गाइज, अलिकति अब उसलाई तनाव पनि छ, हजुरबा पनि बिरामी हुनुहुन्छ राजनको, फेरि हस्पिटल अघि गएर आएको थियो, मुड अफ छ। आज म पनि अब गाडी बसिरहेको बेला कामसाम गरेँ है, मेरो पनि बाइकको रिन्यू गर्ने बेला फेल भइसकेको थियो, रिन्यू सिन्यू पनि गरेँ। अब बेलुका निस्किने भएपछि ऊ पनि हजुरबालाई भेट्न गयो, त्यहाँबाट त्यही भएर राजनको मुड अलिक अफ छ, भिडियो सिडियो बनाएन होइन, नभए त माटोमा अलिकति भिडियो सिडियो बनाउन मन थियो। अब त्यही हो, आइयो है। अब हामी खाना खान्छौँ यहाँ, त्यही के अरे मौलीकै होटलमा आएको छौँ, खानासाना खाने। त्यसपछि अब हेरौँ के हुन्छ भोलि। तपाईँलाई फेरि लालीमा चाहिँ शनिबार बन्द हुन्छ, त्यहाँ माल फेरि अनलोड गर्दैन शनिबार, त्यही भएर हामीलाई भोलि नै टाइममा चाहिँ पुग्ने चाहिँ एउटा लक्ष्य छ। अब के हुन्छ हेरौँ, राति कुदाइन्छ कि के गरिन्छ होइन, अब हेरौँ के हुन्छ। ल खानासाना खाऊँ अनि भेट्नुपर्छ है त। ल हामी चाहिँ खाना खाँदैछौँ, खाना खाइसकेको छ सोल्टीले।
कमेन्टमा आउला नि फेरि होइन, तपाईँहरूले भात खाने ठाउँमा त साग कहिल्यै देख्दिनँ भनेर फेरि।
कमेन्ट आउनुपर्छ भने हामी भन्नुपर्छ होइन। भन्न खोजेकोले साग माग्दैछ।
साग रमाइलो पर्नु भएन त्यो 2 दिन लगातार। खतरा हो
बाबा
खतरा।
यता हाम्रो साउजी चाहिँ यता हुनुहुन्छ, मस्त होटलको साउजी, यहाँ हामीलाई खाना खुवाएर पुरा खुसी भइराख्नु भएको छ। ल हेर्नुहोस् यो होटलको यति मिठो खानालाई चट्टसँगले खानुपर्छ यसरी।
थोरै थोरै हाल। उता के हो त्यो? एउटै हो, खाली नदेखोस् भनेर हो। ल ठिक छ भयो।
खै त्यस्तो हड्डीलाई पनि खानुपर्छ, त्यो सास पारेर।
तल काँचो काँचो लाग्छ होइन।
खाने बेलामा 5 सेकेन्ड पनि बोल्यो भने भातै रुच्दैन, नबोली खायो भने चाहिँ जान्छ धेरै। नबोली हाल्नु पऱ्यो।
कसको भिडियो आउँदैछ?
थोरै।
हाम्रो
अरे हेर्नु भयो,
भयो
खिचिराख्नु।
कस्तो यार, बोल्नै आँटेको थिएन,
बोल्छ त
बोल्नै आँटेको थियो, बोल्नै आँटेको थियो।
के अरे?
मलाई दिनुहोस् न बोसो रसिलो पोटिलो मासु। आङ फुच्चे मेरो फ्यान बनिदिन्छ अब गोल्डे फुच्चे मेरो फ्यान।
हँ, को फुच्चे? को फुच्चे?
रन्जितपुर चोक पुग्यो। ल ल साथीहरू, कन्टिन्यू ड्राइभिङ छ है मेरो चाहिँ। आज मैले कम्पनीबाटै ड्राइभिङ गरिरहेको छु। अब त हामी के अरे कल्याणपुरबाट पनि धेरै अगाडि बिसनपुर पनि कटिसक्यौँ। जस कन्टिन्यू ड्राइभिङ भइरहेछ। अब भएसम्म चाहिँ रातभरि कुदाएरै जाने भनेर चाहिँ अब गरिरहेको छौँ। राजन पनि एकछिन रेस्ट गरिरहेछ, म चाहिँ चलाइरहेको छु। मलाई निन्द्रा लागेपछि नि राजनले ड्राइभ गर्छ है। स्टिल अनि कन्टिन्यू we are driving. ल साथीहरू, रातिको 12:25 भयो अनि हामी बर्दिवास कटेर जङ्गल प्रवेश गऱ्यौँ। ए गाडी बिग्रेको रहेछ कुन। अनि यहाँसम्म चाहिँ मैले चलाएर चाहिँ अब राजनलाई जिम्मेवारी दिएँ, किनभने बाटो पनि यहाँ साँघुरो छ नि त, अब रोड साइडहरू बनिरहेछ अनि साँघुरै बाटो छ, किन रिक्स लिनु भनेर अहिले कुदाइनँ मैले। अनि अब राजन चाहिँ बस्यो स्टेरिङमा, राजन चलाउँदैछ। अब म चाहिँ एकछिन हेर्छु रमिता अनि सुत्छु। त्यसपछि राजन पनि सुत्यो, जे होस् मजाले खानासाना खाएर। अब म पनि एकछिन रेस्ट गर्छु है।
यस्तै छ मौसम भनेको एकदम कुल चिसो छ। स्टियरिङ अवस्थाखेर चिसो भइरहेको थियो हातखुट्टा जिउहरू। जे होस् यो समयमा चाहिँ गाडी कुदाउन अब राम्रै हुन्छ। अब चैत वैशाखसम्म त अब गाडी कुदाउन जे होस् राम्रै हुन्छ। कहाँ मर्नलाई आउँछ हौ छेउमा। ल गौशाला चोक आइयो। सो फाइनली गाइज अहिले चाहिँ हामी टाढी पुगिसक्यौँ। रत्ननगर नगरपालिका 3 शान्ति चोक। यो सावित्री पम्पमा चाहिँ हामी तेल हाल्छौँ होइन, अप एन्ड डाउनमै जाँदा आउँदै। सो यहाँ पुगिवरी होइन तेल हालिसक्यौँ हामीले। अनि हाम्रो गुरुजी जानुभएको छ टोयलेट, अनि म चाहिँ तेल हाल्दै हाल्दै बसिरहेको छु। अब अहिले चाहिँ बिहानको 4:56 भइसकेको छ है। अबको लगभग 1 घन्टामा उज्यालो हुन्छ है।
हेलो गाइस, सो गाइस हामी मर्निङ हामी भैरवा जाने क्रममा भर्खर हामी तपाईँको ठ्याक्कै यो हाम्रो भन्छ नि जङ्गल, यो जङ्गल एरिया हो। हाम्रो यो दाउन्ने चढ्ने बाटो आउनुभन्दा अगाडि यो जङ्गल आउने ठाउँ हो। अब यहाँबाट हामीलाई 15 मिनट जस्तो लाग्छ उहाँ पुग्नलाई। अब हाम्रो भ्लग अहिलेदेखि नै सुरु भएको छ। हेर्न सक्नुहुन्छ हाम्रो ओम प्रकाश गोर्खे मान्छे सुतिरहेको छ। राति 2 बजेसम्म गाडी उसले चलाएको हो, बिचरा सुतेर थकाइ मार्दैछ। अब सो गाइज यस्तै छ है हाम्रो ट्रक लाइफ, यस्तै नै चल्दैछौँ हामी। अब कुनै बेला माल अर्जेन्ट हुँदाखेरि चाहिँ हामी रातारात कुद्नुपर्ने हुन्छ, त्यसैले अब यस्तै छ है।
ल साथीहरू, दाउन्नेको चाहिँ अवस्था यस्तो छ है अहिले। अस्ति चाहिँ बवाल जाम लागेको थियो, हामी त्यो 16 गते आएको थियौँ नि त्यो दिन चाहिँ। आज जाम छैन। हाम्रो गाडी पनि गयो नि त धनगढी। अनि बुवालाई हिजै फोन गरेको थिएँ, बुवा जाम लाग्यो भने भन्नु। 4 बजीतिर कल गर्नुभएको थियो जाम छैन भनेर। अब हामी चाहिँ यहाँ आउँदा बिहान भइसकेको छ। ओ my God, मुटु च्याउ च्याउ हुन्छ यस्तो बाटो हेर्दाखेरि।
छैन छैन,
अब कसरी पुऱ्याउँछस् तिमीले?
चिया खाएर फेरि सुत्छु
ए चिया खाएर चिया कहाँ पाउँछ चिया? मलाई थाहा छैन नि फेरि, भन् मलाई।
होटलमा। अघि त्यही माथि रोक्नु पर्दैन
कहाँ माथि
त्यही।
भन्दैछु त यार, म हतपत रोक्ने बानी नै छैन क्या मलाई।
फाइनली गाइज हामीले चाहिँ धाउनेको पहाड पार गऱ्यौँ। अनि उता हेर्न सक्नुहुन्छ बजार। अब त्यहाँ धेरै बजारहरू छन्, धेरै। पहिला त सुनवल बजार छ, त्यसपछि के भुमाई छ, अनि के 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 दुनियाँ छन्। ल यो last turning, then after we will be Terai. जय हो प्रभु, रक्षा गरे। देखिए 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 महाकाल। क्या समझते हो तुम अपने आप को? हामी एकचोटि यहाँ 3-4 घन्टा बसेको थियौँ नि गाइज राति, के अरे म बसको सायद त्यो लास्ट भिडियो थियो होला मेरो बसको। त्यहाँ आउँदाखेरि यहाँ हामी 4 घन्टा जाममा बसेको। त्यसपछि त के गर्नु यस्तो, चिया खानुपर्छ त यार, चिया खानुपर्छ।
चिया खाने होइन, कहाँ खानु त खै, कहाँ बनाउँछ अब
चिया उहाँ टोयलेट पनि छ है,
पाठक खाजा घर
यता नखाए अगाडि जाउँ, केही छैन। जाऊ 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 जाऊ, चलो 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 चलो।
दामी छ।
यो गाडी मलाई खुब मन पर्यो गाइज। अघि दाजुभाइ हामी खुब हेरेको हेरेको थियौँ। वाउ गाडी छ गाडी यार। देखिए यहाँ गाड़ी का भंडार है, लगता है यहाँ पर गाड़ी बिक रहा है। ले लो ले लो मेरा गाड़ी ले लो, सस्ते में आ गया गाड़ी, गाड़ी सस्ते में ले लो भाई, ले लो ले लो ले लो ले लो। ओ दूध वाला भैया कहीं साइड दे दो। देखिए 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 देखिए,
जाउँ न त, ऊ त्यहाँ पर पाउँदो रहेछ पकौडा सकौडा अहिले।
चलिए चल चल। सो फाइनली गाइज हामी पुग्यौँ। मैले के ए यसलाई के भन्छ बिर्सेँ मैले यार, लाजै मर्दो हुन्छ यार। ए बर्दाघाट, बर्दाघाट है गाइज, बर्दाघाट पुग्यो। अब हामी यहाँ टोयलेट सोयलेट गर्छौँ, फ्रेस हुन्छौँ होइन, मुख हात धुन्छौँ, then after
कारभन्दा सानो छ है ग्यास।
हामी अगाडि बढ्नेछौँ है त। ल गाडी हेर्नुहोस् गाइज, गाडी गाडी गाडी।
मेरो गाडी धुवा धुवा निस्किरहेको छ रे, मेरो गाडी धुवा धुवा निस्किरहेछ, हेर न
यो गाडी हामी सँगै आएको दाउन्नेमा, सँगै दाजुभाइ जस्तो गफ गर्दा गर्दै। किन ह्यान्डब्रेक?
लगाएको छु नि, पत पत धुवा निस्किरहेको छ मेरो गाडीबाट।
हुलाकको गाडी हेर्नुहोस् यसरी जान्छ चिठी बोकेर।
गाडी यता राख्नु पर्छ।
चिठी तिमीलाई लेखु भन्थे। पहिला पहिला कसले कसले तपाईँहरू त एफएममा साथी बनेर चिठी आदान प्रदान गर्नुभयो भन्नुहोस् है। मैले त खुब गरेको।
हाम्रो त पकौडा पकौडा पाउँदा ताजा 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 ताजा।
कहाँ गएको त अनि? अनि कहाँ गएको त अनि फेरि?
अनि गाडी उता राख्नु ठाउँ भएन, अनि गाडी हेर्दा ह्यान्डब्रेक लगाउँदा धुवै धुवा हुने भयो कि। सो that
कस्तो ह्यान्डब्रेक लाउँदा धुवे धुवा हौ?
ह्यान्डब्रेक लाउनु पर्दाखेरि यो डढ्यो क्या लेजर।
ओ
तेरो बाप
चलो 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 चलो। फाइनली गाइज हामीले हाम्रो प्लानलाई चाहिँ अहिले डिस्पोन गऱ्यौँ। सो हामी अगाडि गइरहेको छौँ होइन। हामीले चाहिँ खाने प्लानहरू क्यान्सल गरिदियौँ, किनभने एक घन्टामै हामी कम्पनीमा पुग्छौँ। कम्पनीमा पुग्यो भने हाम्रो माल खाली हुने चान्सेस हुन्छ। त्यही भएर चाहिँ हामीले केही समयलाई चाहिँ टोयलेट पनि नगर्ने अनि नास्ता पनि नखाने प्लानमा चाहिँ हामी अगाडि बढिरहेको छौँ। एक घन्टामा चाहिँ हामी अब ट्याक्कै लालीमा पुग्छौँ होइन। त्यसपछि हामी हल्का पनि हुनेछौँ र नास्ता पनि इटिङ गर्नेछौँ है। फाइनली साथीहरू हामी लालिमा कम्पनीमा आइसक्यौँ है। अनि आयोरी चाहिँ हाम्रो गुरुजी उता खाना बनाउन भिडिसक्नु भएको छ। अनि म चाहिँ यता गाडीहरू चेकजाँच गर्दैछु, जुनको अघि नै गुरुजीले हाम्रो गरिसक्नु भएको छ। म चाहिँ तपाईँहरूलाई देखाउनुको लागि गरिरहेको छु। यो गाडी गन्तव्यमा पुगिसकेपछि र बिचबिचमा ठाउँ ठाउँमा भनौँ न यसरी हेर्नुपर्छ, यसमा गिटी सिटी अड्केको छ भने निकाल्नुपर्ने हुन्छ, किनभने त्यही गिटी पछि चोसे चोसे परेर चाहिँ घोचेर चाहिँ पम्चर हुने सम्भावना हुन्छ होइन। यो चाहिँ चेक जाँच गर्नुपर्छ, स्पेसली डोर बोयले चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हो होइन। ठिक छ, पछाडिको त गइसकेको छ, यहाँ त गिटी अड्किँदैन पनि। यसो छ भने नयाँ मान्छे गुरुजीले देखाइदिन्छ नि म गर्ने हो। गुरुजी आज के बन्दैछ स्पेसल?
स्पेसल कोबी चिकन
मिक्स।
मिक्स।
ए ल गाइस, हामी आज कोबी र चिकनको मिक्स खानेवाला छौँ। हेर्नु सक्नुहुन्छ यहाँ चिकन छ यति, हामीलाई जुन केही न भइहाल्छ। अनि अस्तिको बासी कोबी थियो, त्यसलाई फाल्न माया लाग्यो अस्तिको, त्यही भएर आज हामी यसमै मिक्स गरेर खाने। अनि हाम्रो भात बन्दैछ। यदि तपाईँहरूको गुरुजी चाहिँ अच्छा छ भने नि डोर बोयलाई चाहिँ धेरै सजिलो हुन्छ होइन। गुरुजी फेरि त्यस्तो टाइपको छ भने त फेरि गाह्रो हुन्छ, सबै डोर बोयले गर्नुपर्छ। हाम्रो गुरुजी चाहिँ अलिकति स्पेसल टाइपको, अलिकति विदेश बसेर आएको, अलिकति होइन सबै कुरा अनुभवी भएको कारणले डोर बोयलाई चाहिँ सुतेर खाऊ भन्नुहुन्छ, तिमी सुतेर खाऊ के टेन्सन छैन, खालि राति गाडी कुदाइदेऊ, अरू सुतेर खाऊ भन्नुहुन्छ। त्यही भएर चाहिँ मलाई जे होस् धेरै सहुलियत छ। गाडी कुदाइदिए बापत मैले चाहिँ केही गर्नु पर्दैन, खालि खाने काम मात्रै हो होइन त।
त्यो दुई चारवटा कोपी भयो भने भइहाल्यो नि यार। त्यो बेलुका कहाँ
त्यो नगर, भयो यो नगर, यतिले पुग्छ। यो आलु काट्दै, आलु पनि काट्दै कुहिन्छ, त्यो पनि हाल्न हाल्न के त्यसलाई फालेर के गर्नु।
आलु, मासुमा आलु हुन्छ राम्रो। यो आलु त हाल्छु सानो आलु
ल गाइस हेर्नुहोस् त, ओहो ओहो हो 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 हो, आज त भात रुच्छ यार। एक थाल खाने मान्छे दुई थाल त म आज ननस्टप हानिदिन्छु यार। देख्नुहोस् यसरी हालिसकेपछि मसला हाल्नुपर्छ ट्याक्क मिलाएर, हल्का हल्का बुन्दा बुन्दा, यम्मी हुन्छ नि, यम्मी हो। हेर्नेवालाको मुखमा पानी मात्र आउँछ, फेरि अरू केही बोल्न सक्दैन, चुपचाप हेरेको हेरै पानी थुक्निलेको निलै।
मेरो बाबा ठुलो
ओहो भाइ ने आज कमाल कर दिया, वाह वाह, मोज कर दिए भाइ, मोज कर दिए, वाह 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 वाह। हेर्नु साथीहरू, तरकारी पाकिरहेको छ, गुरुजीले भात पसिसक्यो। यसलाई भनिन्छ भोक। भोक लागेपछि मान्छे केही देख्दैन। अलरेडी भात पस्किङ, मासु पाक्न अझै 2 मिनट लागिङ, मिस्टेक भयो। ओहो हो, गरमा गरम
नजन्मिँदै सुरु हुन
हेरिस बिस्तारै। भाइ हामीले किन्नै पर्छ त, ए भुइँमा पोख्यो भने टेन्सन हुन्छ यार, तनाव भयो हामीलाई यार।
त्यो दुइटा टिस्यु तान्न
के को लागि
एउटा थाल मुनि त राख, एउटा म राख्छु
किन?
यसरी। बाबा ठुलो त अप्ठ्यारो बसेको रे, हटा न त्यो।
तर अप्ठ्यारो लाग्यो, अप्ठ्यारो लाग्यो हेरेर।
ए ती बरु त्यहाँ राख माथि।
ल बस चामल अलिकति यो हुनुपर्थ्यो, पानी अलिकति बेसी भएको हो नि, अलिक गिलो गिलो हुन्थ्यो क्या होइन।
यस्तो मासु भातमा यस्तो
यो हात नरम भएर चाहिँ लास्ट गाह्रो हो। हात हेर्न यहाँ त हात।
चल्दैन बरु, बिस्तारै खान न, 2 घन्टा भयो कि भयो।
ल गाइज, जिरो छ यार, नपत्याइ पनि परिरहेको रहेछ खुर्सानी।
जिरो खुर्सानी हो,
खै खुवाउनु जिरो होइन।
ठुलो हो। छोड्दैन, पिरो गाह्रो हुन्छ त।
खाइन्छ।
हरियो खुर्सानी के लिनु?
यस अलराइट गाइज, फाइनली यो भिडियोलाई म एन्ड गरिदिन्छु होइन। अब फेरि नेक्स्ट भिडियोमा हाम्रो भेट हुन्छ। अब अहिले हामी कम्पनीमा छौँ, हाम्रो माल अनलोडिङ हुन्छ कि हुँदैन we don't know. आज फ्राइडे हो, आज भएन भने चाहिँ भोलि स्याटरडे छुट्टी हुन्छ हुँदैन, अनि त्यसपछि सन्डे मात्रै हुन्छ। अनि सन्डे अनलोड भएपछि अनि मात्र हामी फेरि बुटोलमा गएर चाहिँ फेरि नयाँ कबाडीको माल चाहिँ लोड गरेर अनि हिँड्नुपर्ने हुन्छ। हिजो चाहिँ हामी यही मालकै लागि एकदम कति 6 बजे हिँडेको थियौँ, बिहान 10 बजे हामी यहाँ कम्पनी आइपुगेको थियौँ। त्यस्तो पेलेको रातभरि कुदाएको हिजो होइन। अब मेहनत बेकार हुन्छ यदि अनलोड भएन भने चाहिँ। त्यही भएर चाहिँ अब हेरौँ के हुन्छ होइन। भगवान्को कृपाले, श्रीरामजीको कृपाले सायद होस्, आजै होस्, भइहालोस् भन्न चाहन्छु। अनि ल त्यही हो साथीहरू, अब म भिडियोलाई एन्ड गरिदिन्छु। नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला होइन, अनि भिडियोमा छोटो मिठो कमेन्ट गर्न नभुल्नु होला, अनि सेयर गरिदिनु होला। ल यति भन्दै तपाईँहरूको फुर्के तपाईँहरू माझबाट छुटिन चाहन्छ। फेरि अर्को बुटोलदेखि हामी ब्याक टु कम्पनी गएको भ्लग चाहिँ आउँछ, त्यो पनि हेर्नु होला, इन्जोय गर्नु होला। ल अहिले चाहिँ बाई बाई, ल गाइस, पिस।